कसैलाई केही दिने भनेको छ नि, समय दिनुहोस्, पैसा दिनुहोस्, त्यो भनेको स्टेट अफ माइन्ड हो क्या। तपाईँसँग सम्पत्ति भएर, समय धेरै भएर, तपाईँको काम नभएर यसले जे पनि गर्छ भनेर त्यस्तो दिने होइन नि त, होइन। हिजो एउटा भाइले यस्तो राम्रो जेस्चर दिएर देखाउनु भयो, मलाई कस्तो आँसु नै आयो कि खुसीले, कि त्यो कति राम्रो कुरा देखाएर कस्तो आँसु नै आउँछ नि। त्यो भाइको एउटा केही समस्या रहेछ, यो टिकटक एराभन्दा अगाडिको पहिलेदेखि भेटेको भाइ हो। अनि दिदी, मेरो दिदीलाई फरक के परेको छ, के गरेर कसो गर्ने होला भनेर 20 मिनट जति कुरा गरेको थिएँ होइन। त्यतिकै पनि मैले गर्थेँ, तर गरिसकेपछि चाहिँ दिदी मैले अब तपाईँलाई त पैसा पठाउन त्यस्तै हुन्छ, बरु तपाईँको नाउँमा चाहिँ मैले यो कफरेको भन्दा मैले कुकुरलाई हेर्ने एउटा अर्गनाइजेसनलाई चाहिँ पैसा पठाइदिएँ भनेर रिसिप्ट पठाइदिनु भयो कि। मैले बनाए पनि थिइनँ, मलाई चाहिँदैन पनि, मैले केही पनि कति हजारौँ मान्छेहरूको, सयौँ मान्छेहरूको मेसेज आउँछ, दसौँ मान्छेको चाहिँ मैले एटलिस्ट 20-30 जना मान्छेको चाहिँ मैले रिप्लाई गरेर हुन्छु होइन, भिडियो बनाउनु बाहेक। अनि कति व्यापारीहरू, कति चाहिँ नि एकदमै धेरै पढेको, एकदम राम्रो कमाइ भएको, विकसित देशमा भएको, सबै कुरामा भएको मान्छेहरूले पनि सहयोग माग्नुहुन्छ होइन। मैले अब सक्दोलाई चाहिँ गरेर आउँछु, तर मेरो फोकस भनेको चाहिँ नि मैले सबैलाई चाहिँ भ्याउँदिनँ होइन। मेरो फोकस भनेको चाहिँ नि एकदम दुर्गममा जहाँ चाहिँ नि रिसोर्सेस नभएको, भाइ बहिनीहरू कोही पनि नभएको भनेको जस्तो गरेर रुमाल लिएको होइन, सानो भाइ बहिनीहरूलाई चाहिँ छोराछोरीहरूको जीवन चेन्ज हुन्छ नि, एउटा सानो सानो कुरा के भन्यो गऱ्यो भने भनेर म उनीहरूलाई मेरो फोकस हुन्छ कि तिनमा 20-30 वटा त मेसेज मात्रै रिप्लाई गर्छु होइन। कतिवटा आउँछ म पढ्न पनि भ्याउँदिनँ। अनि त्यसपछि त्यो भाइको त्यो एउटा सानो जेस्चरले चाहिँ नि मलाई कस्तो मनदेखि नै फुरुङ्ग बनायो कि होइन। त्यो त लाखौँ रुपियाँ कमाएको भन्दा पनि धेरै भयो क्या त्यो चाहिँ छ नि। उसको त्यो सानो जेस्चरले त्यो गिभिङ स्टेट अफ माइन्ड क्या, उसको धेरै कमाइ पनि छैन, सानोतिनो केही काम गरिरहेछ होइन, तर उसले त्यो देखाएको। तर यहाँ म सँगसँगै हेर्छु होइन, मान्छेहरू कति धेरै मेरो यति धेरै छ उति धेरै छ भनेर हुन्छन् होइन, भनिरहेको हुन्छन्। र यो फ्री रिसोर्स उनीहरूलाई लाग्छ कि मैले सबैलाई गरिदिइरहेको छु फ्रीमा, यसले मलाई पनि गरिदिन्छ भनेर, यसले के भन्ने रहेछ नि त भनेर एकदम हल्का रूपमा चाहिँ नि यसको ओपिनियन मागौँ न त भने जस्तो गरेर मागिरहनुहुन्छ कि। म चाहिँ सकभर मेरो फोकस भनेको उता हुन्छ, उसलाई नै हेर्नु भनेर भनिरहेको हुन्छु। अब कतिको सबैलाई चाहिँ रिप्लाई गर्न भ्याउँदिनँ, गर्दिनँ भन्दा भन्दा नि गरिहालिन्छ होइन कति कुरामा। तर उनीहरूमा चाहिँ त्यो धन्यवाद भनेर त शब्दले भन्छन्, तर त्यो जेस्चर चाहिँ नै देखिँदैन कि। त्यो मैले मतलब के कुनै हुन त आफ्नो हिसाबमा गरेका होला नै कसैले, मैले कसैलाई जज गर्न खोजेको पनि होइन, तर मैले स्टेट अफ गिभिङ भनेको चाहिँ दिने एउटा स्टेट हुन्छ नि अफ माइन्ड चाहिँ नि, जोसँग छैन नि, जोसँग थोरै छ नि, उनीहरूले चाहिँ अत्यन्तै धेरै दिन्छन् क्या, समय दिन्छन्। अब मैले यहाँ अब कतिले पैसा पनि मागिरहेको हुन्छन्, मैले पैसा दिन सक्दिनँ के होइन, म चाहन्न, म सक्दिनँ, किनकि यो नै समय नै मेरो पैसा हो क्या। मतलब मैले जति समय लगानी गरेको छु मलाई मात्र थाहा छ कि यो समय मैले के के गर्न सक्थेँ र मैले यो गरिरहेको छु नि। And the state of giving भनेको समय दिनुहोस्, पैसा दिनुहोस् अथवा कसैलाई सुनिदिनुहोस्, त्यो पनि सबैले सक्दा रहेनछन् भन्ने कुरा के। तपाईँहरू कतिको हात उठ्छ के तपाईँको मनदेखि नै छ नि, ए यसले यति गर्यो, यसले म यति गरिदिउँ न त भनेर कतिको चाहिँ नि तपाईँहरूमा त्यो दिन सक्ने क्षमता छ भन्ने कुरा चाहिँ एकचोटि सोच्नु न है। जति मान्छे पढ्दै जान्छ, जति धेरै धनी हुँदै जान्छ नि, त्यति थोर थोरै दिँदै जान्छ, त्यति थोर थोरै त्यो क्षमता हुन्छ एकदमै। अथवा पढाइले मात्र चेतना त आउँदैन होइन, मान्छेको चेतना र यो फ्रीमा सबै कुरा फ्रीमा लिने भन्ने स्वभाव हुन्छ, कतिको फ्रीमा हुन्छ सबै कुरा भन्ने खालको हुन्छ होइन। कसैले यसको लागि गर्यो, त्यही भएर मैले हेरिदिएको छु, त्यसलाई मैले गुण लगाइदिएको छु यहीँ भिडियोहरू पनि होइन। कतिजनाले चाहिँ नि प्रश्न पठाउनुहुन्छ अनि फलो पनि गरेको हुँदैन क्या, मैले त्यस्तो ऊ भन्न खोजेको होइन, तर अथवा लाइक कमेन्ट पनि गरेको छैन, तर सधैँ हेर्छु भन्नुहुन्छ अथवा के गर्नुहुन्छ, अनि फेरि त्यही प्रश्न त्यहाँ कतिचोटि बनाएको भिडियोको त्यही प्रश्न पठाउनुहुन्छ होइन। अनि सबैलाई स्पेसल ट्रिटमेन्ट चाहिन्छ, मान्छेको त्यो इन्टाइटलमेन्ट, अनि त्यो अझ तुरुन्तै रिप्लाई भएन भनेदेखि लिएर है, अथवा त्यो भूमिका कति बाँधेको छ, अथवा प्राइभेट हुन्छ कि हुँदैन भनेर कति धेरै चाहिँ होइन, आफ्नोलाई हेर्न होइन मेरो पनि छ तर तपाईँले के भन्नुहुन्छ भनेर यसरी हुन्छ नि, डबल रिसोर्स लिने अथवा युटिलाइज गर्ने। त्यो फ्रीमा चाहिँ नि कोही मान्छे अर्को मान्छेको समय, टाइम र त्यो कति इन्भेस्टमेन्ट हुन्छ इमोसनल भन्ने कुराको भ्यालु नराख्ने के, त्यस्तो मान्छेहरूसँग चाहिँ नि बच्न पर्छ भनेर भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ म फसिरहेको हुन्छु होइन। सकभर त्यही त, तपाईँहरू पनि याद गर्नु न, तपाईँहरूको स्टेट अफ गिभिङ माइन्ड चाहिँ कतिको छ, अरूलाई कतिको दिन सक्नुहुन्छ भन्ने कुरा याद गर्नु है।